क्या हो, चिन्न पनि सक्न छोडियो त।
हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखीजनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। बोल श्री गोदा रंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामीजी महाराज को, समस्त आलवार आचार्यहरूको, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराज को, श्रीमन्नारायण रामानुजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगज्जननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबन्धको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारङ्ग मन्नारका अपूर्व अनुकम्पाले हामी सबै भगवानकै यो दिव्य सान्निध्यमा विराजमान भएर भगवानकै अत्यन्त रसमय र रहस्यमय चरित्रलाई आस्वादन गर्दैछौँ, हामी चर्चा श्रवण गर्दैछौँ। धनुर्मास प्रारम्भ भएर आज छैटौँ दिन चल्दैछ। वास्तवमै धनुर्मास आजैबाट सुरु हुन्छ। धनुर्मास त 1 गतेबाटै सुरु भयो, परन्तु गोदामाजीको यो व्रत आजबाट सुरु हुन्छ। हिजोसम्म हामीले पूर्व पीठिका श्रवण गऱ्यौँ, पूर्वाङ्ग थियो हिजोसम्मको। हिजोसम्मको प्रसङ्ग हामीले जे जति श्रवण गऱ्यौँ त्यो एउटा भूमिका हो, तिरुप्पावैको भूमिका हो। गोदामाजीले समस्त गोपीहरूलाई आह्वान गरेर एउटा सल्लाह गर्नुभयो, भोलिबाट हामी तीर्थ अवगाहन गर्दैछौँ, तीर्थमा अवगाहन गर्छौँ, तीर्थ स्नान गर्छौँ। बिहानै एकदम एका बिहानै उठेर सबैले एकअर्कालाई उठाउने जगाउने अनि सबै एउटा समूहमा गएर तीर्थमा अवगाहन गर्ने, तीर्थ स्नान गर्ने भनेर एउटा सल्लाह गर्नुभयो हिजोसम्ममा। त्यो पूर्व रङ्ग थियो, पूर्वाङ्ग थियो, अनुष्ठानको पूर्वाङ्ग थियो। हामी सबै गोदामाजीका निर्हेतुक कृपाले यहाँ भगवानको सान्निध्यसम्म हामी आउन सफल भयौँ। सबैलाई हार्दिक स्वागत छ। जय श्रीमन्नारायण।
यो महिना वर्षको ब्रह्ममुहूर्तको महिना हो। ब्रह्ममुहूर्तमा उठेर आत्माको चिन्तन गर्नु, आत्मा परमात्माको चिन्तन गर्नु, आत्माको हितको कल्याणको चिन्तन गर्नु भनेर शास्त्रले बताएको छ। ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयत आत्मनो हितम भनेर बिहान सूर्य उदय हुनुभन्दा लगभग 1 घन्टा अगाडिको समयलाई ब्रह्ममुहूर्तको समय भनिन्छ। त्यो ब्रह्ममुहूर्तको समयमा शय्यालाई छोडिदिनुपर्छ। सूर्य उदयसम्म यदि शयन गरियो भने अथवा ब्रह्ममुहूर्तमा उठिएन भने शरीर स्वस्थ अवस्थामा रहँदा रहँदै पनि ब्रह्ममुहूर्तमा उठिएन, सूर्य उदय हुन्जेलसम्म शयन गरियो भने भाग्यको नाश हुन्छ भनेर शास्त्रकारले बताउनुहुन्छ। पुण्य नष्ट हुन्छ। त्यसैले ब्रह्ममुहूर्तमा उठेर आत्माको चिन्तन गर्ने, आत्मकल्याणको चिन्तन गर्ने, आत्मा परमात्माको चिन्तन गर्ने, मोक्षको चिन्तन गर्ने अथवा भगवत चिन्तन गर्ने उठेर शास्त्रकारले बताउनुहुन्छ। र यो महिना भनेको यो वर्षको ब्रह्ममुहूर्त हो। वर्ष एउटा दिन हो भने त्यो दिनको बिहानै ब्रह्ममुहूर्त भनेको यो मङ्सिर महिना हो, मार्गशीर्ष महिना अथवा यो पुष महिना नै भनौँ। र यो हामी सबै ब्रह्ममुहूर्तको महिनामा छौँ, ब्रह्ममुहूर्तमा छौँ। ब्रह्ममुहूर्तमा हामी सबै आत्माको चिन्तन, परमात्माको चिन्तन गर्दैछौँ, भगवानको चिन्तन गर्दैछौँ। भगवानको निर्हेतुक कृपाले यो धनुर्मासको अत्यन्त पुनित उपलक्ष्यमा गोदामाजी, जगतजननी गोदामाजीद्वारा अनुगृहित तिरुप्पावै नाम गरेको प्रबन्ध, जो कि वेदको पनि बीज हो, जसलाई नजान्नेलाई पृथ्वीको भार भनेर यसरी धिक्कार्नु भएको छ ज्ञानीहरूले, पूर्वाचार्यहरूले। त्यस्तो एउटा अत्यन्त विलक्षण ग्रन्थको हामी आस्वादन गर्दैछौँ, हामी स्वाध्याय गर्दैछौँ। हिजोसम्मको गाथामा गोदामाजीले भूमिका बाँध्नुभयो, यो व्रतको भूमिका बाँध्नुभयो पाँचवटा गाथामा। पहिलो गाथामा सबै ब्रजाङ्गनाहरूलाई आह्वान गर्नुभयो, बोलाउनु भयो, भोलिबाट हामी व्रत गर्दैछौँ भनेर सबैलाई सल्लाह गर्नुभयो, बोलाउनु भयो। यो व्रतको फल धेरै ठुलो हुन्छ, सामान्य फल हुँदैन भनेर तेस्रो गाथामा बताउनु भयो। चौथो गाथामा यो व्रतभरि यथेष्ट वर्षा वर्षाउनु भनेर मेघदूतलाई, मेघलाई, पर्जन्य देवलाई आदेश दिनुभयो। र पाँचौँ गाथामा यो व्रतमा कुनै पनि विघ्नहरू आउने छैनन् भनेर सबै गोपीहरूलाई ढुक्क बनाउनु भयो, सबै गोपीहरूलाई निर्भय दिनुभयो गोदामाजीले। हामीले गरेको यो व्रत सामान्य व्रत होइन, यो स्वयं विश्वक्सेन भगवानको व्रत हो, भगवान श्री हरिको श्रीमन्नारायणको यो व्रत हो। त्यसैले विघ्नहर्ता भनेको विश्वक्सेन भगवान नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ, त्यसले कुनै विघ्न आउँदैन भनेर पाँचौँ गाथामा सबैलाई अभयदान दिनुभयो गोदामाजीले। र आजबाट उठाउने क्रम सुरु हुन्छ। त्यसैले तिरुप्पावै यो व्रत आजबाट नै प्रारम्भ हुन्छ। आजको गाथादेखि लिएर 15औँ गाथासम्म 10वटा गाथामा गोपाङ्गनाहरूलाई उठाउनुहुन्छ, जगाउनुहुन्छ, गोपीहरूलाई जगाउनुहुन्छ, प्रत्येक घरमा गएर जगाउनुहुन्छ। अब यहाँ जगाउनु भनेको कुनै गाढ निन्द्रामा, तमो निन्द्रामा सुतेको व्यक्तिलाई उठाउनु भनेकै होइन। त्यसको स्वापदेशमा भित्र सुतेकी गोपी तमोगुणी निन्द्रामा सुत्नु भएको होइन। त्यो सुतेको भनेको भगवत चिन्तनमा, त्यो समाधिस्थ अवस्थामा अत्यन्त मदहोस भएर रहेको अवस्था हो। भगवत चिन्तनले अत्यन्त लट्ठ परेर भगवानका गुणहरूमा डुबेको अवस्था हो सुतेको भनेको। र गोपीहरूलाई, सखीलाई जगाउनु भनेको गोदामाजीले ज्ञानी आलवार कोटिका महापुरुषहरूलाई जगाउनु भएको हो। सखीको रूपमा आलवारहरूलाई एउटा भावनात्मक रूपमा मान्नुभयो गोदामाजीले यो व्रत गर्दाखेरि। श्री बिल्लीपुत्र क्षेत्रलाई ब्रज वृन्दावन मान्नुभयो।
वटपत्रशाही भगवानको त्यो विशाल दिव्यदेश मन्दिरलाई नन्द भवन मान्नुभयो। त्यहाँभित्र रहने वटपत्रशाही भगवानलाई नै नन्दनन्दन कृष्णको रूपमा मान्नुभयो र आलवारहरूलाई जति पनि आलवार हुनुभयो अथवा हुनुहुनेछ त्यस्ता आलवार कोटिका ज्ञानीहरूलाई सखीको रूपमा मान्नुभयो र त्यस्ता सखीहरूलाई, त्यस्ता ज्ञानी आलवारहरूलाई जगाउनुहुन्छ आजबाट। हेर्नु, गोदामाजीको यही नै खासियत हो, यही नै महत्ता हो। गोदामाजीले भागवतलाई जगाउनु भयो, भगवानलाई मात्रै जगाउनु भएन, भगवानलाई त उठाउनु भयो, उठाएर पढाउनु हुँदैछ, अनि भागवतलाई जगाउनु हुँदैछ। भगवान र भागवत दुवैलाई जगाउनु भयो गोदामाजीले। भगवानलाई त अनादिकालदेखि जगाएकै छन् शास्त्रहरूले, वेदहरूले, अन्य ऋषिमुनिहरूले भगवानको उत्थापन गरेर भगवानको मङ्गलाशासन गर्नुभएकै छ। परन्तु भागवतको मङ्गलाशासन, भागवतको उत्थापन कसैले पनि गर्नु भएन, गरे पनि बहुत स्वल्प रूपमा गर्नुभएछ। यो पहिलो श्रेय गोदामाजीलाई नै जान्छ, भागवतको मङ्गलाशासन गर्ने, भागवतको उत्थापन गर्ने। त्यसैले नै गोदामाजीको त्यो स्थान त्यति महत्त्वपूर्ण हो, गोदामाजीको महत्ता त्यति उच्च हो। भागवतलाई उठाउनुभयो, प्रत्येक घरमा गएर भागवतलाई उठाएर मङ्गलाशासन गर्नुहुन्छ, भगवत सान्निध्यमा बोलाउनुहुन्छ। भगवानको सन्निधिमा जानको लागि पाञ्चरात्र आगम आदि शास्त्रमा एउटा पद्धति बताएको छ। हेर्नु, सिधै भगवानको सन्निधिमा जानु त्यति श्रेष्ठ मानिँदैन। त्यो भगवानतिरको त्यो यात्रालाई त्यति उत्कृष्ट यात्रा मानिँदैन। कसै ज्ञानीहरूलाई, भागवतहरूलाई साथमा लिएर उहाँहरूलाई अगाडि लगाएर जानु नै सर्वोत्कृष्ट यात्रा हो, भगवानको सन्निधिमा जाने यात्रा। भगवानलाई प्राप्त गर्नको लागि पुरस्कारको आवश्यकता पर्छ, भागवत पुरस्कार, आचार्यको पुरस्कार। त्यसैले नै जगाउनु भएको खास अर्थमा स्वापदेशमा भगवत सन्निधिभन्दा भागवत सन्निधि अझै श्रेष्ठ हो। त्यसैले भागवतहरूलाई जगाउनु हुँदैछ गोदामाजीले। आउनुहोस्, अब हामी सिधै आजको छैटौँ गाथामा प्रवेश गरौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमोद्बोधकृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्ठायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः भूय एवास्तु भूयः। புள்ளும் சிலம்பினகான் புள்ளரைன் கோயில் வெள்ளை வெடி சங்கின பேரரவம் கெட்டிலையோ பிள்ளாய் அடுந்திராய் பைமுலை நஞ்சண்டு கள்ளச்சகடம் கடக்கடிய காலொச்சே வெள்ளத்தரவில் துயிலமரந்தன வித்தினை உள்ளத்து கொண்டு முனிவர்களும் யோகிகளும் மெல்ல எழுந்து அரியன்ற பேரரவம் உள்ளம் புகுந்து குளிர்ந்தேலோரெம்பாவாய். गोदामाजीले पहिलो भागवतको उत्थापन गर्दै गाउनुभएको यो छैटौँ गाथा हो, द्रविड भाषामा छैटौँ पासुरम। आलवारहरूलाई जगाउँदै गोदामाजीले गान गर्नुहुन्छ, जगाउनुहुन्छ। सरयोगी, भूतायोगी, महदायोगी आलवारहरू, सबैभन्दा पहिला सरयोगी आलवारको अवतार भएको थियो। आज सरयोगीलाई जगाउनुहुन्छ, सरयोगी आलवारको उत्थापन गर्नुहुन्छ आज। पुள்ளிनवाय किण्ड पुள்ளும் சிலம்பினகான் புள்ளும் சிலம்பினகான் புள்ளரைன் கோயில் புள்ளும் சிலம்பினகான் புள்ளரைன் கோயில்। प्रभातकालीन भयो, बिहान भयो भनेर त्यो प्रभातकालीनको प्रमाण दिँदै बताउनुहुन्छ। बिहानी भएको प्रमाण दिँदै जगाउनुहुन्छ। पहिलो प्रमाण के दिनुहुन्छ? पुल्लुम सिलम्बिन काँड। पुल्लुम भनेको पक्षीहरू, सिलम्बिन काँड भनेको कलकल आवाज गर्दैछन्, कलरब गर्दैछन् पक्षीहरूले।
ए त होला।
बिहानै प्रभातकालमै पक्षीहरू उठिसके, उठेर कलरव गर्दैछन्, सिलम्बिन कान कलकल आवाज गर्दैछन्। पुल्लरैन कोइल अनि पक्षीराजको मन्दिर, पक्षीराजको मन्दिरबाट शङ्खको ध्वनि पनि आइरहेको छ। पुल्लरैन कोइल बेल्लै बिडिसङ्गिन पेररवम केट्टिलयो, पक्षीराजको मन्दिरबाट आएको शङ्खको ठुलो ध्वनि, पेररवम ठुलो ध्वनि के तिमीले सुनेकी छैनौ? भित्र सुत्ने गोपीलाई, भित्र शयन गरेकी गोपीलाई जगाउँदै भन्नुहुन्छ। पिल्लाय एडन्दिराय पैमुले नन्जन्डो, पिल्लाय ए बालिके, ब्रजमा ठुलो घटना घट्यो नि, ब्रजको घटना, ब्रजमा घटेको घटना बताउनुहुन्छ बाहिरबाट। ब्रजमा एउटी पिशाचिनी आई, एडन्दिराय पेमुले नन्जन्डो, एडन्दिराय ए पिल्लाय एडन्दिराय बाहिर आऊ, पेमुले नन्जन्डो। ब्रजमा एउटी पिशाचिनी आई, पुतना नाम गरेकी पिशाचिनी आई। त्यो पिशाचिनीको भगवान्ले स्तनपान गर्नुभयो, त्यसलाई समाप्त गर्नुभयो स्तनपान गरेर। कल्ला चगडम कडकडीय कालोची, कल्ला चगडम भनेको कृत्रिम गाडी, बैलगाडी, कृत्रिम गाडीलाई भगवान्ले चरणले प्रहार गरेर शिथिल बनाइदिनु भयो। कल्ला चगडम कडकडीय कालोची, शिथिल बनाइदिनु भयो, नष्ट गरिदिनु भयो, शकटासुरलाई नष्ट गरिदिनु भयो भगवान्ले। बेल्ला ताराबेल तुइला मर्दन वित्ति नै, बेल्ला भनेको प्रवाह, अरबिल भनेको सर्प, सर्पमा भगवान त्यो क्षीरसागरको प्रवाहमा शयन गर्नुहुन्छ भगवान, शेषशाही भगवान शेषको पलङमा शयन गर्नुहुन्छ। भगवान भित्ति नै भनेको बीजभूत हुनुहुन्छ, बीज, समस्त जगतको बीज हुनुहुन्छ। त्यस्ता भगवानलाई उल्लत्तु कोन्डु मुनिवरगणम योगीगणम, त्यस्ता भगवानलाई योगी र मुनिहरू र योगीहरूले हृदयमा राखेर बिस्तारै उठेर बिहानै, बिहानको समय भयो, बिहानै बिस्तारै उठ्दै हुनुहुन्छ। कसरी उठ्दै हुनुहुन्छ? भगवानको नाम लिँदै, त्यस्ता भगवानलाई हृदयमा राखेर भगवानको नाम लिँदै लिँदै बिस्तारै उठ्नुहुन्छ। मेल्ल एडुन्दु अरियन्द्र पेर रवम, बिस्तारै उठ्नुहुन्छ। अरियन्द्र भनेको हरि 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 अरि हरि नै उता गएर द्रविड भाषामा अरि भयो, अलिकति अपभ्रंश भएर अरियन्द्र हरि हरि भनेर यसरी ठुलो आवाजले पेर रवम, ठुलो आवाजले हरि हरि भन्नुहुन्छ। उठ्न चाहिँ बिस्तारै उठ्नुहुन्छ। एडुन्दिराय पेल्ल एडुन्दु अरियन्द्र पेर रवम, बिस्तारै उठ्नुहुन्छ हरि हरि भन्दै। उल्लम पुगुन्दु कुडुरुन्देलो रेम्बावाय, त्यो हरिहरि भनेको आवाज हाम्रो हृदयमा प्रवेश गरेर हाम्रो हृदयलाई अत्यन्त शीतल बनाएको छ। अनि हामी आएका छौँ यहाँ तिमीलाई उठाउन, तिमी चाहिँ बिल्कुल अनभिज्ञ भएर अन्जान भएर सुतिरहेको छौ, अब उठ बाहिर आऊ भनेर यसरी आज पहिलो गोपीलाई जगाउनु भयो। अहिले यो गाथामा पहिलो गोपीलाई जगाउनुहुन्छ। अब यहाँ हेर्नु, कतिपय गोपीहरू उठेर बाहिरबाट आवाज दिनुहुन्छ, उठाउनुहुन्छ र कोही गोपीभित्र शयन गरेर बस्नुभएको छ, सुत्नुभएको छ, शयन आफ्नो शय्यामा शयन गर्नुभएको छ। अब यहाँ कोही उठ्ने कोही भित्र सुत्ने त्यो के हो? उठेर जागिसकेका गोपीहरूमा भगवानको भक्ति ज्यादा छ कि धेरै भक्ति भएर छिटै जाग्नुभयो? भगवान समक्ष जानु छ। यहाँ तीर्थ स्थान भनेको नि भगवत अनुभव हो। भगवत अनुभव गर्न जगाउनु हुँदैछ। भगवत अनुभव, आचार्य अनुभव नै त्यो तीर्थ स्नान हो। गएर यमुनाको त्यो शीतल जलमा त्यो स्नान गरेको प्रसङ्गै आउँदैन। भन्न चाहिँ भन्नुहुन्छ तीर्थ स्नान गर्ने, तीर्थ स्नान गर्ने, परन्तु गएर जलमा स्नान गरेको कुनै पनि गाथामा छैन। अन्तिम गाथातिर काहीँ पनि छैन। तीर्थ स्नान भनेको भगवत अनुभव, आचार्य अनुभव नै हो। भगवत सन्निधिमा जानु, आचार्यको सन्निधिमा जानु नै तीर्थ स्नान हो। त्यो ध्येयले उठाउनु हुँदैछ।
अब उठिसकेका गोपीहरूमा भगवानको भक्ति धेरै, नउठेका गोपीमा थोरै हो त भन्दा त्यस्तो होइन। दुवैमा गोपीहरूमा, दुवै कोटिका गोपीहरूमा भक्ति प्रेम बराबर छ, समान छ। हेर्नु, फेरि कोही उठ्ने कोही सुतिरहने, त्यो के हो त भन्दा भक्तिको असर अलग अलग हुन्छ, सबैलाई एउटै हुँदैन। जसरी मदिरा, एउटै मदिरा पान गरेका व्यक्तिहरूमा त्यसको मदिराको असर अलग अलग हुन्छ। कोही चिच्याउँछन्, कोही रुन्छन्, कोही निश्चेष्ट भएर शयन सुत्छन्। त्यस्तै भगवानको भक्ति प्रेम रूपी मदिराको पनि अलग अलग असर हुन्छ। प्रत्येक व्यक्तिलाई त्यसको असर अलग अलग हुन्छ। कोही अत्यन्त मदहोस भएर शयन गर्नुहुन्छ, लट्ठ परेर समाधिस्थ अवस्थामा पुग्नुहुन्छ त्यो प्रेम भक्तिले, भक्तिको त्यो बाढीले भने कतिपय के गर्नुहुन्छ, गान गर्नुहुन्छ, रुदन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, नृत्य गर्नुहुन्छ, कोलाहल गर्नुहुन्छ। कतिले अलग अलग असर हुन्छ भक्तिरूपी मदिराको पनि। बाहिर भएका गोपीहरूलाई एक प्रकारको भक्तिको असर छ, कोलाहल मचाउने असर। भित्र भएकी गोपीलाई त्यो समाधिस्थ अवस्थामा पुर्याएको छ त्यही भक्तिले, त्यही प्रेमले, भगवानको प्रेमले। त्यो एउटा कारण हो। अब अर्को, बाहिर भएका गोपीहरू सिधै त्यो स्थानमा, त्यो व्रत गर्ने स्थानमा अथवा भगवत सन्निधिमा, आचार्य सन्निधिमा किन सिधै जानुहुन्न, किन जगाउनु भएको त? प्रत्येक घर घरमा गएर किन जगाउनु भएको? भावनात्मक रूपले जगाउनु हुँदैछ। किन जगाउनु भएको? सिधै आफू मात्रै गए भइहाल्थ्यो। हेर्नु, भगवत सन्निधिभन्दा भागवत सन्निधिलाई सर्वश्रेष्ठ मान्नुभएको छ ज्ञानी आचार्यहरूले, आलवारहरूले त्यही बताउनु भएको छ। भागवत सन्निधि, भगवानको अभिमत भएर बस्नुभन्दा भगवानको शेषभूत मानेर आफूलाई त्यस्तो ठान्नुभन्दा भागवत शेषभूत ठान्नु, भागवतको अभिमत भएर बस्नु धेरै उत्कृष्ट बताउनु भएको छ। त्यसैले जगाउनु हुँदैछ, भागवतलाई जगाउनु हुँदैछ। अर्को कारण हेर्नु, भगवत अनुभव एक्लै गर्नु हुँदैन। शास्त्रले के बताएको छ? एक स्वादु न भुञ्जीत भुञ्जीत बहुबी सह भनेर बताएको छ महाभारतले। स्वादिष्ट वस्तुलाई एक्लै खानु हुँदैन, एक्लै ग्रहण गर्नु हुँदैन, बाँडेर खानुपर्छ, सबैलाई दिएर खानुपर्छ, त्यसको आस्वादन लिनुपर्छ। स्वादिष्ट वस्तु छ यदि भने एक्लै लुकाएर खाने होइन, त्यसलाई दोष बताएको छ। भगवत अनुभव भन्दा स्वादिष्ट अर्को कुनै वस्तु नै छैन। भगवान भन्दा मधुर, भगवान भन्दा मिठो वस्तु अर्को जगतमा कहीँ पनि छैन, केही पनि छैन। कुनै वस्तुलाई दाज्नै सकिँदैन। भगवानको त्यो मधुरतासँग कुनै पनि वस्तुलाई दाज्नै सकिँदैन, कुनै पनि वस्तु नै छैन दाज्नको लागि। त्यसैले त्यस्तो वस्तु, त्यति मिठो वस्तु, भगवान जस्तो मिठो वस्तु, भगवत अनुभव जस्तो मिठो वस्तु त झन् एक्लै त्यो ग्रहण गर्नै हुँदैन, भगवत अनुभव एक्लै गर्नै हुँदैन। भगवत अनुभव भगवानको कीर्तन समूहमा गर्नुपर्छ, भागवत गोष्ठीमा गर्नुपर्छ। त्यसैले जगाउनु हुँदैछ। त्यसमा पनि भगवान कृष्ण सबै अवतारहरूमध्येमा सर्वोत्कृष्ट अवतार, अत्यन्त सुलभ अवतार, सौलभ्य र वात्सल्यले परिपूर्ण अवतार कृष्ण अवतार। रामकृष्ण यी दुईटा अवतारलाई अत्यन्त प्रधान मानिएको छ। त्यसमा पनि कृष्ण अवतार अझै नै सुलभ अवतार, अझै नै सौशल्य वात्सल्य आदि असङ्ख्य कल्याण गुणले परिपूर्ण अवतार, भगवानका कल्याण गुणहरू परिपूर्ण रूपले प्रकाशित भएको अवतार कृष्ण अवतार। त्यस्तो भगवान, त्यति मधुर, त्यति मिठो भगवानलाई त्यो भगवानको गुण त भगवानका गुण भनेको बाढी हो।
गुणको समुद्रमा, गुणको त्यो अगाध त्यो बाढीमा प्रवेश गर्यो, एक्लै प्रवेश गर्यो भने त्यहीँ हराइन्छ, त्यो कता बगाएर लान्छ लान्छ, अनुभवै गर्न सकिँदैन एक्लै। त्यसैले समूहमा एउटा नदीको प्रवाहमा धेरैजना हात समातेर, समूहमा हात समातेर त्यो नदीमा प्रवेश गर्ने हो भने त्यो प्रवाहले बगाउन सक्दैन, परन्तु एक्लै प्रवेश गर्यो भने त्यो बगाएर कता पुर्याइदिन्छ, कता पुर्याइदिन्छ त्यो प्रवाहले, त्यो नदीले। त्यस्तै भगवानका गुणरूपी त्यो प्रवाह, नदीको त्यो प्रवाहमा पनि एक्लै प्रवेश गर्नु हुँदैन, समूहमा प्रवेश गर्नुपर्छ। त्यसैले गोपीहरूलाई जगाउनु हुँदैछ। त्योभन्दा पनि प्रधान अर्थ, जगाउने प्रधान कारण हेर्नुहोस्, प्रधान अर्थ के हो भन्नु होला भने भगवानको सन्निधिमा जानको लागि भागवत पुरस्कार आवश्यक पर्छ। सिधै आफू मात्रै भगवानको सन्निधिमा यदि गइयो भने भगवानले स्वीकार्न पनि सक्नुहुन्छ, नस्वीकार्न पनि सक्नुहुन्छ, किनभने भगवान सर्वस्वतन्त्र हुनुहुन्छ। त्यो जीवात्माको अनादिकालदेखि गरेको अपराधलाई देखेर भगवानले दुत्कार्न सक्नुहुन्छ, शरणमा नलिन पनि सक्नुहुन्छ। परन्तु यदि कोही श्रेष्ठ भागवतलाई अगाडि लगाएर उहाँको पुरस्कारपूर्वक यदि भगवानको सन्निधिमा जाने हो भने भगवानले कुनै पनि हालतमा स्वीकार्नै पर्छ, भगवानलाई स्वीकार्न बाध्य हुनुपर्छ। त्यो रहस्य हो, त्यसैले उठाउनु हुँदैछ। चारजना दैत्यलाई साथमा लिएर विभीषणजी आउनुभयो, गदा हातमा लिएर सिधै आकाश मार्गबाट भगवान रामको सन्निधिमा आउनुभयो विभीषणजी। रावणमा दोषै दोष देखेर भगवान राममा गुणै गुण देख्नुभयो। रावणले अपमान गर्यो विभीषणलाई, असह्य भयो विभीषणलाई र आकाश मार्गबाट चारजना आफ्ना दूतलाई लिएर, आफ्ना साथीहरूलाई लिएर, सेवकलाई लिएर आउनुभयो भगवानको सन्निधिमा। समुद्रको उत्तर तटमा आउनुभयो। त्यहाँ भगवानको विशाल गोष्ठी छ। भगवान राम लक्ष्मण विराजमान हुनुहुन्छ, पत्थरमा ढुङ्गामा बस्नुभएको छ। अनि बानरहरू छन् त्यहाँ, बानरको सेना छ, विशाल सेना। सुग्रीव आदि प्रधान त्यहाँ बानरहरू हुनुहुन्छ, हनुमान सुग्रीव आदि आउनुभयो। सिधै आएर आकाशमा स्थित हुनुहुन्छ विभीषणजी। सिधै आउनु भएन, भगवानको सन्निधिमा सिधै आउनु भएन, भगवानको अगाडि सिधै आएर भगवानलाई साष्टाङ्ग गर्नु भएन। आकाशमा स्थित भएर भन्नुहुन्छ, म विभीषण हुँ, रावणको भाइ हुँ, गएर रामलाई सुनाइदिनु विभीषण आएको छ भनेर, शरणमा आएको छ भनेर सुनाइदिनु। भगवान त्यही हुनुहुन्छ, भगवानले पनि श्रवण गरिरहनु भएको छ, सुनिरहनु भएको छ, परन्तु सिधै जानुहुन्न, सुग्रीव आदि बानरलाई भन्नुहुन्छ। सर्वलोक शरण्याय राघवाय महात्मने निवेदयत माम क्षिप्रम विभीषणमुपस्थितम भन्नुहुन्छ। क्षिप्रम भनेको चाँडै, तुरन्तै, एकदम शीघ्र, ढिला भइसक्यो, समय छैन, अलिकति पनि समय छैन, चाँडो गएर सुनाइदिनु। विभीषण आएर आकाशमा स्थित भएको यो खबर सुनाइदिनु, शरणमा आएको खबर सुनाइदिनु भगवान रामलाई। कस्तो राम भन्दा सर्वलोक शरण्याय, समस्त लोकलाई शरणमा लिने, समस्त लोकका शरण्य राघव भगवान, महात्मा भगवान, राघवाय महात्मा नै महापुरुष पुरुषोत्तम भगवान रामलाई सुनाइदिनु। विभीषणम उपस्थितम, विभीषण उपस्थित भएको छ, शरणमा उपस्थित भएको छ भनेर सुनाइदिनु भन्नुहुन्छ। भगवानले पनि सुनिरहनु भएको छ त्यहाँबाट। बानरले, सुग्रीवादी बानरले गएर सुनाउनुहुन्छ, त्यहाँ ठुलो बहस हुन्छ, शरणमा लिने कि नलिने भनेर भगवान रामले सबैलाई सोध्नुहुन्छ। हनुमानदेखि बाहेक सबैले शरणमा लिनुहुन्न नै भन्नुहुन्छ। शरणमा लिनुहुन्न, यो राक्षसको भाइ हो, शत्रुको भाइ हो, यो राम्रो भावले आएको होइन, यसलाई बाँध्नुपर्छ या त मार्नु नै पर्छ, त्यस्तो मन्त्रणा दिन्छन्, सुझाव दिन्छन् सबैले। हनुमानजीले भन्नुहुन्छ होइन, शरणमा लिनुपर्छ। भगवानले त्यतिखेर सुग्रीवलाई नै पठाउनुहुन्छ लिएर आउनु भनेर। मैले शरण दिएँ। अरे विभीषण त के, स्वयं रावणै आए पनि म शरणमा लिन्छु। हेर्नु, त्यहाँ विभीषण सिधै जान सक्नुहुन्थ्यो, भगवानको अगाडि गएर लम्पसार परेर प्रभु म शरणमा आएँ भन्न सक्नुहुन्थ्यो, परन्तु त्यसो गर्नु भएन विभीषणले। के गर्नुभयो? भागवतको पुरस्कार गर्नुभयो, भागवतको सिफारिस गर्नुभयो उहाँले। सुग्रीव बानर भागवतहरूद्वारा भगवानको सान्निध्यमा जानुभयो, भगवानको शरणमा जानुभयो। भगवानले तुरन्तै उठाउनुहुन्छ र गले लगाउनुहुन्छ। भक्तवत्सल भगवानको यो विशेष कारण हो यो गोपीहरूलाई उठाउनु। गोदामाजीले गोपीहरूलाई उठाउनुको प्रधान कारण यही हो। यही नै शास्त्रको मर्म हो, वास्तविक मर्म हो र त्यही मर्म बताउनु हुँदैछ यो वेदको बीज यो ग्रन्थमा। त्यसैले नै आजबाट 10वटा गाथामा जगाउनुहुन्छ, गोपीहरूलाई जगाउनुहुन्छ, ज्ञानी आचार्य आलवारहरूलाई जगाउनुहुन्छ। अब बिहान आजकी पहिली गोपीलाई जगाउनु हुँदैछ र प्रभात भएको केही प्रमाण दिनुहुन्छ। सबभन्दा पहिला के भन्नुहुन्छ? पुल्लुम सिलम्बिन्न काँड, हे गोपी उठ्नु। बालिके भन्नुहुन्छ, पिल्लाए, हे बालिके उठ्नु, बिहान भयो, उज्यालो भयो, ब्रह्ममुहूर्त भइसक्यो, उठ्नु। प्रमाण दिनुहुन्छ पुल्लुम सिलम्बिन्न काँड। पुल्लुम भनेको पक्षीहरू, सिलम्बिन्न काँड भनेको पक्षीको आवाज। पक्षीले कलरव गर्न थालिसके, उठेर कल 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 अति नै सुन्दर आवाज निकालिसके पक्षीहरूले, पक्षी जागिसके, उठ्नु। भित्रकै गोपीले भन्नुहुन्छ होइन, उज्यालो भएको छैन, पक्षी जागेका होइनन्, पक्षी उज्यालो भएर जागेका होइनन्, तिमीहरू जाग्यौ, तिमीहरू जागिसकेपछि उज्यालो भयो भनेर पक्षीहरूलाई पनि भ्रम भयो अनि पक्षी जागेर पक्षीले आवाज गरेको उज्यालो भएको छैन भन्नुहुन्छ भित्रबाट। बाहिरकी गोपीले अर्को प्रमाण दिनुहुन्छ, पक्षीराजको मन्दिर, पुल्लरैन कोइल, कोइल भनेको मन्दिर, पुल्लरैन भनेको पक्षीराज, पक्षीराज भनेको गरुडजी, पक्षीका राजा गरुडजी, गरुडजीको मन्दिर भन्ने एउटा अर्थ हुन्छ। अर्को अर्थ पक्षी भनेको गरुडजी, गरुडजीको राजा भनेको को हो? भगवान नारायण। पक्षीको गरुडजीको राजा भनेको भगवान नारायण। नारायणको मन्दिर, कोइल भनेको नारायणको मन्दिर, भगवानको मन्दिरबाट शङ्खको आवाज, ठुलो आवाज आइरहेको छ, उज्यालो भयो, उठ। दिव्य देशमा बिहानै सुप्रभात बजाइन्छ, शङ्ख बजाइन्छ। अब शङ्ख बजाइँदो रहेछ प्राचीन समयमा। बिहान सबैलाई जगाउनको लागि, कैङ्कर्य गर्नेहरूलाई जगाउनको लागि, भगवत कैङ्कर्य गर्नेहरूलाई जगाउनको लागि कहाली, शङ्ख, सुप्रभात आदि बजाइन्छ दिव्य देशमा। यहाँ शङ्खको चर्चा गर्नुहुन्छ गोदामाजी। ठुलो आवाज भगवानको मन्दिरबाट निस्केको शङ्खको, पाञ्चजन्य जस्तो शङ्खको ठुलो आवाज तिमीले सुनेनौ, उज्यालो भयो, उठ। त्यसलाई पनि मान्नुहुन्न। मन्दिरका पुजारीहरू जतिखेर पनि उठ्नुहुन्छ, उज्यालो नभइकन उहाँले शङ्ख फुक्नुभयो होला, उज्यालो भएको छैन। एउटा त्यो प्रमाण दिनुभयो, त्यो पनि फेल भयो प्रमाण। अर्को प्रमाण दिनुहुन्छ, उज्यालो भएको प्रमाण। हेर, पुल्लुम सिलमिनकाण पोल्लरेन कोइल बेल्लै बेडिसङ्ग पेररम केट्टिलायो पिल्ला एडुराय पै मुलै नन्जन्डो कल्लचगडम कडकडय कालोची बेल्लत्तरबल तुइला मर्दन वित्तिनै उल्लत्तु कोन्डु मुनिवरगणम योगीगणम। अरे मुनि र योगीहरू उठेर हरि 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 भन्दै ठुलो आवाज निकालेको तिमीले सुनेनौ? बिस्तारै उठेर हरि हरि भन्दै ठुलो आवाजका साथ उठ्नु हुँदैछ मुनिहरू र योगीहरू ब्रजमा। त्यसैले उज्यालो भयो, उठ।
योगी भनेको कस्तो र मुनि भनेको कस्तो, कस्तोलाई योगी र कस्तोलाई मुनि भनेको। भगवानको गुणलाई चिन्तन गर्ने जो हुनुहुन्छ उहाँहरू मुनि हुनुहुन्छ। भगवानको कैङ्कर्य गर्ने कैङ्कर्य निरत जो हुनुहुन्छ उहाँहरूलाई योगी भनिन्छ। त्यस्ता भगवानका गुणचिन्तक र भगवानका कैङ्कर्यकर्ताहरू उठिसक्नुभयो भगवानको नाम लिँदै लिँदै। योगी र मुनिहरू ब्रजमा हुनुहुन्थ्यो। योगी र मुनिहरूले जब भगवान आउनुभयो ब्रजमा अवतार लिएर, उहाँहरूले ब्रजलाई नै डेरा बनाउनु भएछ। ब्रजमै वास गर्नुहुन्थ्यो नित्य निरन्तर योगीहरू मुनिहरू। अब योगी र मुनिहरू हरि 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 यसरी नाम उच्चारण गर्दै, भगवानको नाम उच्चारण गर्दै बिस्तारै उठ्नुहुन्छ, उठ्नुभयो भन्नुहुन्छ। बिस्तारै किन उठ्नुहुन्छ, झटपट किन उठ्नुहुन्न योगी र मुनिहरू? हेर्नु, उहाँहरू गर्भवती स्त्री जस्तै उठ्नुहुन्छ अरे योगी र मुनिहरू। गर्भवती स्त्री कसरी उठ्नुहुन्छ? बिस्तारै उठ्नुहुन्छ। किन? गर्भमा बालक छ, बालकलाई दखल नपरोस्, कुनै चोट नपरोस् भनेर अत्यन्त सम्हालेर उठ्नुहुन्छ, सम्हालेर हिँड्नुहुन्छ गर्भवती स्त्री। त्यसरी नै त्यस्तै ऋषि र मुनिहरू, योगी र मुनिहरू पनि उठ्दाखेरि एकदम बिस्तारै उठ्नुहुन्छ शय्याबाट, किनभने हृदयमा भगवानलाई उहाँहरूले धारण गर्नुभएको छ विशेष रूपले। उहाँहरू भावनात्मक रूपले उठ्नुहुन्छ बिस्तारै, कहीँ भगवानलाई चोट नपुगोस्। छिटो छिटो उठ्दाखेरि भगवानलाई हृदयमा विराजमान भगवानलाई चोट नपुगोस्, दखल नपुगोस् भनेर एकदम बिस्तारै उठ्नुहुन्छ। आफूसँगै भगवान पनि शयन गर्नुभएको छ हृदयमा। आफू झटपट उठ्दाखेरि भगवानलाई कष्ट हुन सक्छ भनेर एकदम बिस्तारै सम्हालेर उठ्नुहुन्छ। प्रहलादजीलाई पहाडबाट खसाइयो। प्रहलादजीलाई राक्षसहरूले पहाडबाट खसाउँथे। प्रहलादजी माथिबाट हृदयमा हात राखेर झर्नुभयो अरे प्रहलादजी। उहाँलाई म तल झर्छु, म मर्छु, म टुक्रा टुक्रा हुन्छु भन्ने उहाँलाई कुनै चिन्ता भएन। उहाँलाई एउटा के चिन्ता भएछ भने प्रहलादजीलाई, ओहो म तल झरेँ, म तल झरेपछि यो मेरो शरीर त्यहाँ बजारिन्छ तल, मेरो प्रभुलाई के होला नि, हृदयमा विराजमान मेरो प्रभुलाई कति कष्ट होला त्यतिखेर, कस्तो चोट लाग्ला भनेर हृदयमा हात राखेर झर्नु भएछ माथिबाट। हृदयनोद्वहन हरिम भनेर लेख्नुहुन्छ विष्णु पुराणमा। हृदयनोद्वहम हरिन, हृदयनोद्वहन हरिन, हरिम, हरिलाई हृदयले उद्वहन भनेको हृदयमा राखेर, हात राखेर माथिबाट खस्नुभयो। त्यसरी नै योगीहरू मुनिहरू बिस्तारै उठ्नुहुँदैछ हरि हरि नाम लिएर। तिमीले सुनेनौ, त्यो प्रमाण दिनुभयो, त्यो प्रमाण पनि भएन। योगी र मुनिहरूको के ठेकान, उहाँहरू त सुत्नु नै हुन्न, मध्यरातमै उठ्नुभयो होला, मध्यरातमै उठेर हरि हरि भन्दै उठ्नुभयो होला, त्यो आवाज मध्यरातमै आयो होला, उज्यालो भएको छैन भन्नुहुन्छ भित्रबाट। अनि अब बाहिरका गोपीले भन्नुहुन्छ, ब्रजको केही घटना सुनाउनुहुन्छ, अत्यन्तै डरलाग्दा घटनाहरू, भगवान्लाई अनिष्ट गर्ने त्यस्ता घटनाहरू, घटेका घटनाहरू सुनाउनुहुन्छ। अरे गोपी, आज ब्रजमा एउटा अद्भुत घटना घट्यो नि, एउटी पिशाची आई, पेमुलै नन्जन्ड, पेमुलै एउटी पिशाची, पुतना नाम गरेकी एउटी पिशाची आई, आएर भगवान्लाई आफ्नो स्तनपान गराई। त्यो कथा सबैलाई थाहा छ। पुतना नाम गरेकी राक्षसी कंसले पठाएको थियो भगवान्लाई मार्नको लागि मथुराबाट। स्तनमा अत्यन्त त्यो हलाहल विष लगाएर आएकी थिए। अनि आएर भगवान्लाई त्यो काखमा लिन्छे, भगवान्लाई त्यो दुध चुसाएर स्तनपान गराएर मार्ने उद्देश्यले भगवान्ले के गर्नुभयो, त्यो स्तनपान गर्नुभयो र उसलाई समाप्त पनि गर्नुभयो, उसको प्राणै पिदिनुभयो भगवान्ले। त्यो घटना सुनाउनुहुन्छ।
अनि अर्को पनि एउटा घटना सुनाउनुहुन्छ, कल्ल चगडम कडकडीय कालोची, कल्ल चगडम कडकडीय कालोची। कृत्रिम गाडी, कृत्रिम सकट भनेको गाडी, बैलगाडी। त्यो बैलगाडीमा एउटा असुरको आवेश भएको थियो। त्यो बैलगाडीमा असुरको आवेश भएको थियो। के भयो भने भगवानले कोल्टे फेर्नु भएछ। एक दिन भगवानले कोल्टे फेर्नुभयो, कोल्टे फर्किनु भयो। अति नै प्रसन्न हुनुहुन्छ यशोदा मैया, ओहो आज मेरो लालाले कोल्टे फर्क्यो, अब बढ्दैछ मेरो लाला। अति प्रसन्न हुनुभयो। उत्सव गराउने विचार गर्नुभयो घरमा। अत्यन्त स्वादिष्ट भोजन बनाउनु भयो, भगवानलाई भोग लगाउनु भयो। अनि ब्राह्मणहरूलाई बोलाउनु भयो, ज्ञानीहरूलाई बोलाउनु भयो, आफन्तहरूलाई सबैलाई बोलाउनु भयो, गोप गोपीहरूलाई सबैलाई आह्वान गर्नुभयो र एउटा ठुलो उत्सव गर्नुभयो। उत्सव चल्दै थियो, भगवानलाई निन्द्रा लागे जस्तो भयो। लगेर भगवानलाई, बालगोपाललाई एउटा गाडी मुनि सुताइदिनुहुन्छ। सकट भनेको गाडी, एउटा बैलगाडीको मुनि सुताइदिनुहुन्छ। त्यही अवसर पारेर एउटा राक्षसको त्यहाँ आवेश भयो। राक्षस आयो मार्नको लागि, माथि त्यो गाडी माथिबाट दबाएर भगवानलाई मार्नको लागि एउटा राक्षस आयो, जसलाई शकटासुर नाम दिनुभएको छ आलवारहरूले। यद्यपि यो पुराणमा यो राक्षस आवेश भएको कुनै पनि पुराणमा उल्लेख छैन, परन्तु हाम्रा आलवारहरूको जो अनुभव हो नि, त्यो अनुभव भनेको धेरै माथिल्लो स्तरको अनुभव हो। इतिहास पुराणभन्दा पनि धेरै माथिल्लो स्तरको अनुभव हो आलवारहरूको अनुभव। त्यहाँ एउटा राक्षस आएको थियो शकटासुर। भगवानले के गर्नुभयो, चरण उफार्नुभयो, त्यो चरणले ठोकर दिएर त्यो राक्षसलाई त्यहीँ समाप्त गर्नुभयो। गाडी पनि शिथिल भयो, गाडी उल्टियो, शिथिल भयो, त्यो धुर आदि भाँचियो गाडीको, त्यो राक्षस पनि त्यहीँ समाप्त भयो। त्यो घटना पनि सुनाउनुहुन्छ। यी दुईटा घटना सुनाउनुहुन्छ। बाहिरकी गोपीको यानि गोदामाजीको के भाव थियो भने, यी उठिनन्, यत्रो प्रमाण बताउँदा पनि उठिनन्, तिनवटा प्रमाण उज्यालो भएको प्रमाण, तिन चारवटा प्रमाण बताउँदा पनि उज्यालो भएकै मान्दिनन्। अब यिनलाई ब्रजमा घटेको त्यो अत्यन्त अनिष्टको घटना सुनाउनु पर्यो, जसले गर्दा यी अत्यन्त विह्वल भएर बाहिर आउँछिन् कि भगवान्लाई यत्रो अनर्थ भयो भनेर अत्यन्तै विह्वल भएर बाहिर आउँछिन् कि भनेर यी दुईटा यस्ता अनिष्ट घटना सुनाउनुहुन्छ। भगवान्का प्यारा भक्तहरू भावावेशमा जानुहुन्छ क्या। कुलशेखर नाम गरेका एक महान आलवार हुनुहुन्थ्यो, भगवान रामका अनन्य भक्त, अनन्य भक्त। कथा श्रवण गर्नुहुन्थ्यो, ज्ञानी आचार्यहरूबाट कथा श्रवण गर्नुहुन्थ्यो, नित्य निरन्तर प्राय रामायण श्रवण गर्नुहुन्थ्यो। कथा श्रवण गर्दै जानुहुन्थ्यो, भगवानको वनवासको घटना आदि आदि श्रवण गर्दै जानुहुन्थ्यो। अत्यन्त विह्वल हुनुहुन्थ्यो, भावविभोर हुनुहुन्थ्यो। अनि रावणले सीताको हरण गरेको प्रसङ्ग श्रवण गर्नुभयो। भावावेशमा पुगेर उठिहाल्नुभयो राजा, तरबार लिनुभयो। अरे म हुँदाहुँदै यत्रो कष्ट भगवान्लाई, म राजा हुँदाहुँदै मेरा यत्रो सेनाहरू छन्, म अहिले जान्छु भनेर दौडिहाल्नुभयो। राजा तरबार लिएर दौडिनुभयो। राजा दौडेपछि सेनाले बस्नु हुँदैन, सेना सबै पछाडि पछाडि दौडिए। विशाल त्यो वाहिनी सेना राजाको पछाडि लाग्यो। बाफ्रे, कैपल्ट यस्तो घटनाहरू भए। फेरि तुरन्तै पण्डितलाई थाहा थियो, ती ज्ञानी आचार्य जो कथा गर्दै हुनुहुन्छ उहाँलाई थाहा थियो राजाको दशा कस्तो हुन्छ भनेर। तुरन्तै कथामा भनिहाल्नुभयो, भगवान्ले राक्षसलाई समाप्त गरेर, रावणलाई समाप्त गरेर सीतालाई लिएर फर्किनुभयो भन्ने कथा सुनाउनु भयो। त्यो सुन्ने बित्तिकै फेरि फर्केर आउनुभयो, ए भगवान्को विजय भएछ भनेर फेरि अत्यन्त प्रसन्न भएर फेरि आउनुभयो र बस्नुभयो कथा श्रवण गर्नलाई। एकपल्ट समुद्रमा हाम फाल्नुहुन्छ कुलशेखर आलवार, समुद्रको मार्गबाट सीतालाई हरण गरेर लग्यो राक्षसले भन्ने कथा श्रवण गर्नुभयो। उठेर दौडिहाल्नुभयो, म जान्छु लङ्का, म अहिले गएर ल्याउँछु भनेर समुद्रमा हाम फाल्नु भएछ। समुद्रमा जानुभयो, डुब्न लाग्नुभयो, के गर्ने? तुरन्तै सीताराम भगवान्ले अगाडि दर्शन दिनुभयो, मैले त आमालाई लिएर आएँ नि आलवार, हे कुलशेखरजी म आइहालेँ नि। यसरी भगवान्ले दर्शन दिनुभयो। भक्तवत्सल भगवानको। यसरी भक्तहरू, प्रेमीहरू, भगवानका अनन्य प्रेमीहरू त्यो भावावेशमा जानुहुन्छ।
त्यो आवेश आउँछ उहाँहरूलाई। त्यस्तै आवेश आएर यी गोपी बाहिर आउँछिन् कि भगवान्लाई यत्रो कष्ट भयो म हुँदा हुँदै भनेर बाहिर आउँछिन् कि अति नै विवल भएर भन्ने उद्देश्यले बाहिरकी गोपीले यी दुईटा अनिष्टका घटना श्रवण गराउनुहुन्छ बाहिरबाट। परन्तु त्यो घटना सुनाउँदाखेरि के भन्नुभयो बाहिरकी गोपीले? त्यो पुतनालाई मार्नुभयो भन्नुभयो नि त। पुतना आएको थियो मार्नुभयो भन्नुभयो, शकटासुर आएको थियो भगवान्ले मार्नुभयो भन्नुभयो बाहिर गोपीले। झन् ढुक्क पर्नुभयो, मारिहाल्नु भएछ भगवान्ले भनेर। झन् ढुक्कले झन् आनन्दले शयन गर्नुहुन्छ भित्र। अनि बाहिरबाट यसो हेर्नुहुन्छ किन उठ्दैनन् भनेर यसो हेर्नुहुन्छ भित्र भगवान्को त्यो नाम सुनेर, भगवान्को गानको नाम सुनेर त शयन गर्नुभएको छ भित्र। हरि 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 भयो त्यो भगवान्को नाम श्रवण गरेर त झन् आनन्दले शयन गर्नुभयो भित्र, झन् मदहोस भएर शयन गर्नुभयो भित्रकी गोपी। अनि बाहिरबाट भन्नुहुन्छ ओहो भगवान्को नामले त तिमीलाई त झन् ठुलो एउटा के अरे लोहरीको काम गरेछ, लोहरी सुत्ने झन् ठुलो लोहरीको काम गरेछ, बाहिर आउनु भनेर यसरी आजकी गोपीलाई यसरी उठाउनुहुन्छ, जगाउनुहुन्छ। यो थियो अन्यापदेश आजको। अब यहाँ एउटा के शङ्का उत्पन्न हुन्छ भने पक्षी राज भनेको गरुडजी, गरुडजीको मन्दिर एउटा अर्थ हुन्छ। अर्को अर्थ भनेको पक्षी भनेको गरुडजी, गरुडजीका राजा भनेको भगवान, भगवानको मन्दिर भन्ने अर्थ हुन्छ। ब्रजमा भगवानको मन्दिर थियो र भगवान नारायणको मन्दिर थियो र, किनभने ब्रजमा त केवल नन्दनन्दन कृष्ण, नन्दकिशोर भगवान कृष्णको मात्रै आराधना हुन्छ, भगवान नारायणको पनि आराधना हुन्थ्यो र पूजा हुन्थ्यो र मन्दिर थियो र भन्ने एउटा सन्देह हुनसक्छ। हेर्नु, अर्चा विग्रहको अभाव कहिल्यै पनि हुँदैन। कुनै पनि युगमा, सत्य, त्रेता, द्वापर, कली चारै युगमा अर्चा विग्रहको अभाव हुँदैन। अर्चा विग्रहको पूजा चारै युगमा हुन्छ। भगवान रामले अयोध्यामा नारायणको उपासना गर्नुहुन्थ्यो, भगवान नारायणको पूजा गर्नुहुन्थ्यो भगवान आफैले। रङ्गनाथ भगवानको, अहिले जुन रङ्गनाथ भगवान हुनुहुन्छ श्रीरङ्गममा, पहिला रामले आराधना गरेको भगवान हुनुहुन्छ, उहाँ अयोध्यामा हुनुहुन्थ्यो। त्यस्तै ब्रजमा पनि भगवानका मन्दिरहरू थिए। गोपीहरूले भगवानको आराधना गर्नुहुन्थ्यो, भगवान नारायणको नै आराधना गर्नुहुन्थ्यो, उपासना गर्नुहुन्थ्यो। यसरी आजको पहिली गोपीलाई जगाउनुभयो, ज्ञानी आलवारकोटीका कुनै महापुरुषलाई जगाउनुभयो आज। यो थियो अन्यापदेश, अति नै सुन्दर, अति नै मधुर। अब हामी यसको केही स्वापदेशहरू श्रवण गर्छौँ। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो जय जय वेङ्कटनाथ हरे, जय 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 वेङ्कटनाथ हरे, जय जय वेङ्कटनाथ हरे, जय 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 वेङ्कटनाथ हरे, जय।
रामानुजयति राजा हरे राम रामानुजयति राजा हरे राम रामानुजयति राजा हरे राम। जय श्री गोदा श्री रङ्गनाथ हरे जय श्री गो जय श्री गोदा रङ्गनाथ हरे जय श्री गो जय जय वेङ्कटनाथ हरे जय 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 वेङ्कटनाथ हरे जय जय रामानुजयति राजा हरे राम रामानुजयति राजा हरे राम। जय श्री गोदा श्री रङ्गनाथ हरे जय श्री गो जय श्री गोदा श्री रङ्गनाथ हरे जय श्री गो गोदा रङ्गमन्नार भगवानको। पुल्लुम सिलमिनकाण पुल्लरैन कोइल। हेर्नु, पुल्लुम सिलमिनकाण पुल्लरैन कोइल भन्नुभयो। अब यहाँ भित्र जगाउने गोपी भनेकी कुनै ज्ञानी आलवार हुनुहुन्छ। भित्र शयन गर्ने गोपी ज्ञानी आलवार उहाँ एक्लै भगवानको चिन्तन गर्नुहुँदैछ, एक्लै भगवत चिन्तनमा डुब्नु भएको छ, भगवत चिन्तनमा अत्यन्त मदहोस हुनुभएको छ, भित्र समाधिस्थ अवस्थामा हुनुहुन्छ। भित्र बाहिर गोदामाजीले बोलाउनुहुन्छ उहाँलाई, हे महापुरुष, हे ज्ञानी, यसरी एक्लै भगवत आनन्द नलिनुहोस्, बाहिर आएर हामीलाई पनि त्यसरी नै त्यो आनन्दमा डुबाउनुहोस्। भगवत गुण रूपी त्यो समुद्रमा, त्यो सागरमा हामीलाई पनि डुबाउनु बाहिर आएर, यसरी प्रार्थना गर्नुभएको स्वापदेशमा। बिहानी भएको त्यो प्रमाण दिनुहुन्छ, पुल्लुम सिलमिनकाण पुल्लरैन कोइल भनेर। सबभन्दा पहिला त पिल्लाय भन्नुहुन्छ, पिल्लाय सम्बोधन गर्नुहुन्छ। पिल्लाय, पिल्लाय भनेको बालिका भनेको, बालिका भन्नाले बालक, स्त्रीलिङ्ग बालक भन्ने बुझ्यो नि होइन, बालिका स्त्रीलिङ्ग बालक, बालक बालिके। बालक कस्तो हुन्छ भन्दा बालक पाण्डित्यम निर्विद्य बाल्यन तिष्ठासेत अथ मुनि भनेको छ। मुनि कस्तो हुनुहुन्छ? भित्र शयन गर्ने मुनि हुनुहुन्छ, भगवानको चिन्तन गर्नुभएको छ, चिन्तन गरेर अत्यन्त मदहोस भएर समाधिस्थ अवस्थामा हुनुहुन्छ। उहाँलाई पिल्लाय भन्नुभयो, बालक भन्नुभयो, उहाँ बालक जस्तै हुनुहुन्छ। पाण्डित्यम निर्विद्य बाल्यन तिष्ठासेत अथ मुनि। मुनिको परिभाषा के हो? पाण्डित्यलाई छोडेर, पाण्डित्यको अभिमानलाई, ज्ञानको अभिमानलाई परिपूर्ण त्यागेर एउटा बालक जस्तो भएर बस्नुहुन्छ, उहाँहरू नै मुनि हो। बालक भनेको त्यो हो। र स्त्रीलिङ्ग बालिके भनेको छ नि, स्त्रीलिङ्ग भनेको पूर्ण पारतन्त्र्य, भगवानको नित्य नित्य परतन्त्र, आचार्यको भागवतको नित्य परतन्त्र, त्यस्ता ज्ञानीलाई जगाउनु भयो पिल्लाय। पक्षी भनेको के हो? पुल्लम सिलमिनकाण, पक्षी उठेर कलकल गर्दैछन् भन्नुहुन्छ। पक्षी भनेको श्री वैष्णवजनहरू नै हुनुहुन्छ, भगवानका प्यारा भक्तहरू नै पक्षी हुनुहुन्छ। ज्ञान र अनुष्ठानले परिपूर्ण वैष्णवजनहरू नै पक्षी हुनुहुन्छ। उठिसक्नु भनेको उहाँहरू ब्रह्ममुहूर्तमा उठेर भगवानको नाम उच्चारण गर्न लागिसक्नुभयो, नित्य कर्ममा निरत हुनुभयो। पक्षीका दुईटा पखेटा हुन्छन् हैन? ज्ञानी महात्माका पनि महापुरुषका पनि दुईटै पखेटा हुनुपर्छ, वैष्णवजनहरूका पनि दुईटा पखेटै हुनुपर्छ। दुईटा पखेटा छैनन् भने बनाउनुपर्छ ती पखेटा, दुईटा पखेटा। ती दुईटा पखेटा के हुन्? ज्ञान र अनुष्ठान। शास्त्रले बताएको छ, उभाभ्यामेव पक्षाभ्याम आकाशे पक्षिणाम गतिः तथैव ज्ञान कर्माभ्याम प्राप्यते पुरुषोत्तम। जसरी दुईटा पखेटाले आकाशमा पक्षी उड्न सक्छ, त्यस्तै मनुष्यले पनि दुईटा पखेटाले नै भगवान रूपी आकाशमा उड्नुपर्छ। आकाश भनेको भगवानको नाम हो, आकाश। दुईटा पखेटाले उड्नुपर्छ। त्यो दुईटा पखेटा भनेको के हो? ज्ञान र अनुष्ठान। ज्ञान मात्रै भएर हुँदैन, तदनुरूप अनुष्ठान पनि हुनुपर्छ, आचरण हुनुपर्छ। दुईटा पखेटा हुन्। तिनै दुईटा पखेटाले ज्ञान र अनुष्ठानले नै प्राप्यते पुरुषोत्तम, भगवानलाई पाइन्छ, भगवत प्राप्ति हुन्छ। ज्ञान मात्रै छ, अनुष्ठान छैन भने त्यो लङ्गडो जस्तो हुन्छ अरे। अनुष्ठान छ परन्तु ज्ञान छैन भने अन्धो जस्तो हुन्छ अरे। त्यसैले ज्ञान र अनुष्ठान अत्यन्तै आवश्यक। त्यसैले पक्षी भनेको ज्ञान र अनुष्ठानले परिपूर्ण वैष्णवजनहरू, त्यस्ता वैष्णवजनहरू उठिसक्नुभयो, बिहान जागिसक्नुभयो, जागेर सिलम्बिन काँड भनेको कल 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 आवाज गर्नु भनेको उहाँहरू जागेर भगवानको नाम लिनुहुन्छ, भगवानको जप गर्दै हुनुहुन्छ, गुरु परम्परा पाठ गर्दै हुनुहुन्छ, आदि आदि। हेर्नु, आलवारहरूले पनि, अन्य आलवारहरूले पनि पक्षीको धेरै गान गर्नुभएको छ। रामायण त पुरै पक्षीबाट सुरु हुन्छ। मा निषाद तमगम शाश्वती समा भन्नुहुन्छ। एउटा निषादले, एउटा व्याधाले क्रौञ्च पक्षीको एउटा जोडीलाई, भालेलाई मारिदिन्छ। त्यो पोथी चाहिँ अत्यन्त विलाप गर्छ। त्यो देखेर अत्यन्तै विवल हुनुहुन्छ वाल्मीकिजी। त्यहाँबाट त रामायण सुरु हुन्छ। पक्षीको त्यति ठुलो महिमा छ। एउटा उपनिषदमा एउटा साह्रै सुन्दर कथा आउँछ, जानश्रुति नाम गरेका राजाको एउटा कथा आउँछ। त्यो कथा हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ, किनभने भोलि पनि पक्षीकै चर्चा गर्नुहुन्छ गोदामाजीले, केश केश नङ्गमानै चात्तन भनेर। त्यो उपनिषदको कथा हामी भोलि श्रवण गर्नेछौँ। साह्रै सुन्दर कथा छ, जानश्रुति नाम गरेका राजाको कथा। रामायणमा पनि साह्रै सुन्दर आउँछ कथा। भगवान रामले विभीषण शरणागतिको त्यो प्रसङ्गमा पक्षीको त्यहाँ कथा सुनाउनुहुन्छ। साह्रै सुन्दर कथा छ, हामी श्रवण गर्दै जानेछौँ। अब यहाँ पुल्लरैन कोयल भन्नुभयो। पुल्लरैन कोयल पक्षी वाहनको मन्दिरबाट, गरुडको मन्दिरबाट अथवा गरुड वाहन भगवानको मन्दिरबाट शङ्खको ध्वनि सुनेनौ, ठुलो ध्वनि सुनेनौ भन्नुहुन्छ। त्यो शङ्खको ध्वनि भनेको के हो? हेर्नु, पक्षीराज भनेको गरुडजी, गरुडजी वेदमय हुनुहुन्छ, वेदका अधिष्ठाता देवता हुनुहुन्छ गरुडजी। जब भगवानलाई साथमा लिएर गरुडजी उड्नुहुन्छ नि, गरुडजीका दुईटा पखेटाबाट वेदको ध्वनि, वेदका ऋचाहरूको आवाज निस्किन्छ, वेदका मन्त्रहरूको ध्वनि निस्किन्छ गरुडजी उड्दाखेरि। गरुडजी वेदमय हुनुहुन्छ। हेर्नु, गरुडजी यहाँ अब पक्षीराज भनेको गरुडजी, त्यो मन्दिर भनेको वेद, गरुडजी भनेको वेद हुनुहुन्छ। अब त्यो शङ्खको ध्वनि भनेको वेदको अर्थ नै हो, वेदको अर्थ, प्रणवको अर्थ, मन्त्रार्थ हैन। मन्त्रार्थको ध्वनि तिमीले सुनेनौ, सुनेको छैनौ भने तुरन्त उठेर आऊ, मन्त्रार्थको ध्वनि आचार्यले कृपा गर्नुहुँदैछ। प्रणवको अर्थ, प्रणवको अर्थ, मन्त्रार्थ, आचार्यले कृपा गर्नुहुँदैछ उठेर आउनु। मन्त्रार्थको प्रवचन गर्नुहुँदैछ आचार्यले, हजुर पनि उठेर आउनु श्रवण गर्नको लागि। मन्त्रार्थ, वेदको अर्थ, प्रणवको अर्थ, शङ्खको ध्वनि भनेको। त्यो अर्को उदाहरण दिनुहुन्छ, अर्को प्रमाण दिनुहुन्छ नि त। योगीहरू र मुनिहरू हरि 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 भन्दै बिस्तारै उठे। त्यसको तात्पर्य के हो? मुनि को हो अनि योगी को हो? मुनि र योगी भनेको भगवानकै भक्त हुनुहुन्छ, भागवत नै हुनुहुन्छ, भगवत शरणागत नै हुनुहुन्छ। को जस्ता? लक्ष्मण र भरतजी जस्ता, कैङ्कर निरत र गुणचिन्तक, कैङ्कर परायण र गुणचिन्तन परायण। लक्ष्मणजी भगवानको सेवा नगरिकन रहनै सक्नुहुन्न, साथमै रहेर सेवा गर्नुपर्छ लक्ष्मणजीले। टाढा बसेर सेवा गर्नै सक्नुहुन्न, किनभने उहाँको स्वरूप नै त्यस्तै छ, शेषजी हुनुहुन्छ, नित्य निरन्तर भगवानको साथमा रहनुपर्छ उहाँले। त्यसैले छोड्नु नै भएन लक्ष्मणजीले, कहिल्यै छोड्नु भएन, सानो बच्चैदेखि जन्मिँदैदेखि छोड्नु भएन रामलाई। हेर्नु, कौशल्या र सुमित्राको कक्ष अलग अलग थियो, शयन कक्ष अलग अलग थियो। दुवैले आफ्नो कोठामा कोक्रामा सुताउनुहुन्थ्यो आमाले। कौशल्याले आफ्नै कोठामा सुताउनुहुन्थ्यो रामलाई, सुमित्राले आफ्नै कोठामा सुताउनुहुन्थ्यो लक्ष्मणलाई। रोएको रोइ गर्ने, दुवै रुने, केही गर्दा पनि चुप नहुने बालक राम र लक्ष्मण, केही गर्दा चुप नहुने, रोएको छ रोएको छ रोएको छ रोएको छ। कति उपाय गर्दा पनि हुँदैन। कुनै उपाय नलागेपछि वशिष्ठ, कुलगुरु वशिष्ठलाई सोध्नुहुन्छ, यस्तो समस्या भयो, बच्चाको रोदन केही गरे पनि शान्त भएन, के भयो त भनेर वशिष्ठजीले यसो ध्यान गर्नुभयो। ए, एउटा उपाय छ। के उपाय? दुवैलाई एकै ठाउँ राखिदिउँ, एउटै कोठामा राखिदिउँ दुवैलाई, दुवैको कोक्रो एउटै कोठामा सँगसँगै राखिदिउँ। दुवैलाई एकै ठाउँ राखेको रुन बन्द, फेरि अलग गरेको फेरि रोदन। त्यति बेरैदेखि, त्यही अवस्थादेखि नै लक्ष्मणले छोड्नु भएन रामलाई, रामले पनि छोड्न सक्नु भएन लक्ष्मणलाई। त्यहाँदेखि नित्य निरन्तर अखण्ड साथमा रहनुभयो र जुन दिन भगवान्ले त्यागिदिनु भयो अन्तिममा, त्यो दिन शरीर पनि रहेन लक्ष्मणजीको, धरती पनि छोडिहाल्नुभयो। भक्तवत्सल भगवानको त्यस्ता भगवानको साथमा रहेर नित्य निरन्तर कैङ्कर्य गर्ने लक्ष्मण जस्तालाई योगी, योग गर्ने हैन। भगवानको कैङ्कर्य नै सबभन्दा ठुलो योग हो, अर्को योग साधन के गर्नु? भगवानको आफ्नो हातले सेवा गर्ने, शरीरले भगवानको सेवा गर्ने, त्यो नै सबैभन्दा ठुलो के हो? योग हो। अब मुनि भनेको भरतजी जस्ता भगवानको गुणको चिन्तन गरेर बस्ने, गुण चिन्तनलाई मनन गर्नेको नाम नै मुनि हो। भरतजी भगवानको साथमा रहनु भएन न, प्राय धेरै समय कहाँ बिताउनु भयो? मावलामा बिताउनु भयो भरतजीले। वनवास भयो, वनमा लिन जानुभयो, मान्नु भएन भगवान, आउन चाहनु भएन, आउनु भएन भगवान। पादुका लिएर आउनुभयो र त्यो अयोध्यामा पनि बस्नु भएन, अलग्गै नन्दीग्राममा त्यहाँ निवास बनाउनु भयो र भगवानको चिन्तन गरेर बस्नु, बस भगवानका गुणहरूको चिन्तन गरेर, रामका गुणको चिन्तन गरेर बस्नुभयो मुनि भरत जस्ता। बस त्यस्ता भगवानका आचार्यका त्यस्ता शिष्यहरू उठिसके, त्यस्ता शिष्यहरू जागिसके, उठिसके। कैङ्कर्य परायण, आचार्यको कैङ्कर्य नगरी, शरीरले नै कैङ्कर्य नगरी बाँच्नै नसक्ने त्यस्ता वैष्णवहरू पनि जागिसक्नुभयो र कैङ्कर्य पाए पनि नपाए पनि आचार्यको गुणलाई चिन्तन गरेर बस्न पाए पुग्यो। त्यस्ता शिष्यहरू पनि जागिसके। दुवै प्रकारका शिष्यहरू उठिसक्नुभयो। हरि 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 आचार्यको नाम लिँदै जागिसक्नुभयो, उठिसक्नुभयो। हजुर पनि आउनु हे ज्ञानी, हे महापुरुष। अब यहाँ पेमुले नन्जन्डु भन्नुभएको छ। पेमुले नन्जन्डु पिशाची पुतना आई ब्रजमा भनेर। पुतना भनेको के हो? अनि पुतनालाई मार्ने कृष्ण भनेको के हो स्वापदेशमा? पुतना भनेको अविद्या हो। अविद्या, माया, माया नै पुतना हो, अविद्या नै पुतना हो। जुन मायाले, जुन अविद्याले नित्य संसारी बनाउँछ जीवात्मालाई, त्यही नै पुतना हो। त्यो पुतनाले के लिएर आउँछ? दुध लिएर आउँछ, विष मिसाएको दुध लिएर आउँछ, हैन? स्तनमा विष मिसाएर त्यो स्तनको दुध लिएर आउँछ। दुध भनेको के हो? दुध भनेको संसारको विषय भोग हो। ध्यान दिनुहोला, दुध भनेको संसारको विषय वासना नै हो, विषय भोग नै हो। त्यो अत्यन्त मिठो मिठो लाग्छ, परन्तु यति विशाल हुन्छ, प्राणघातक हुन्छ, हैन? अत्यन्त प्राणघातक हुन्छ, अति नै विषालु हुन्छ। खाँदा मिठो जस्तो लाग्छ, परन्तु विषालु हुन्छ। संसारको विषय भोग, विषय वासना, त्यो नै दुध हो। अविद्याले ल्याएको दुध हो। अविद्याले दिने विषय भोग, संसारको भोग विलास। त्यस्तो अविद्यालाई मार्ने कृष्ण भनेको नै आचार्य हुनुहुन्छ भक्तवत्सल भगवानको। आचार्यको उपदेशले, आचार्यको कृपाले त्यो अविद्या नाश हुन्छ। संसारको विषय वासनाबाट विरत गराइदिनुहुन्छ आचार्यले। पुतना मरी, अविद्या मर्यो, समाप्त भयो। अर्को कुनै उपाय छैन अविद्या मर्ने, आचार्य अनुग्रह मात्रै हो। त्यस पछाडि कल्ल चगडम कळकडीय कालोच्ची, कल्ल चगडम कृत्रिम सकट, त्यो सकटलाई भाँचिदिने, चरण प्रहार गरेर त्यो सकटलाई, त्यो गाडीलाई नष्ट गरिदिने, सकटासुलाई नष्ट गरिदिने, त्यो गाडीलाई शिथिल बनाइदिने पनि आचार्य नै हुनुहुन्छ। सकट भञ्जन गर्ने कृष्ण पनि आचार्य नै हुनुहुन्छ। सकट भनेको गाडी हो। गाडी भन्नाले के बुझिन्छ? एक ठाउँबाट अर्को ठाउँमा जाने साधन बुझिन्छ, होइन? कुन गाडीलाई समाप्त गर्नुहुन्छ आचार्यले? आहा, गर्भतिर प्रवेश गर्ने गाडी समाप्त गरिदिनुहुन्छ, नरकतिर जाने गाडी समाप्त गरिदिनुहुन्छ, स्वर्गतिर जाने गाडी समाप्त गरिदिनुहुन्छ आचार्यले। शुक्ले कृष्णे गति हेते जगत सात्वते मते, एकया यातना वृत्ति अनया वर्तते पुनः। त्यो अनया वर्तते पुनः भन्ने गाडीलाई नाश गरिदिनुहुन्छ। जुन गाडीद्वारा आवागमन हुन्छ, जुन गाडीद्वारा बार बार जन्मिनु पर्ने हुन्छ, त्यो गाडीलाई नाश गरिदिनुहुन्छ, टुक्रा टुक्रा बनाए धुरलाई धुर भाँचिदिनुहुन्छ भगवान आचार्यले। अब यात्रा गर्नु पर्दैन, अब त गर्नुपर्छ केवल अर्चिरादि मार्गको यात्रा। अरू यात्रा अब कहिले पनि गर्नु पर्दैन, किनभने गाडी नै छैन। आचार्यले भाँचिदिनु भयो त्यो गाडी। त्यसैले सकट भञ्जन भगवान पनि आचार्य नै हुनुहुन्छ। अनि भगवान शेषशाही भगवान शयन गर्ने भगवान भन्नुभयो, क्षीरसागरमा शयन गर्ने भगवान बीजभूत भगवान, बीजभूत भगवान। बीज त हुनु नै हुन्छ भगवान, जगतका बीज हुनुहुन्छ, जगत भगवानबाट प्रकट हुन्छ, ब्रह्माण्डको सृष्टि भगवानबाट हुन्छ, त्यसैले बीज भगवान हुनुभयो। शेषशाही भगवान, क्षीरसागरमा शयन गर्ने भगवान अनिरुद्ध भगवान, अनिरुद्ध भगवानबाट नै सृष्टि हुन्छ। त्यस्तो सृष्टि गर्ने अनिरुद्ध भगवान, क्षीरसागरमा शयन गर्ने भगवान पनि आचार्य नै हुनुहुन्छ है। अब सागर भनेको के हो? क्षीरसागर भनेको के हो? भगवानका कल्याण गुणहरू नै त सागर हो। भगवानका कल्याण गुण नै सागर हो, क्षीरसागर हो। त्यस्ता कल्याण गुणको नित्य निरन्तर चिन्तन गर्नु नै त्यो सागरमा शयन गर्नु हो, क्षीरसागरमा शयन गर्नु हो।
अखण्ड चिन्तन गर्नुहुन्छ आचार्यले, भगवानका कल्याणहरूको चिन्तन गर्नुहुन्छ। त्यसैले भगवानका गुणरूपी क्षीरसागरमा शयन गर्ने भगवान नारायण भनेको आचार्य नै हुनुहुन्छ। भक्तवत्सल भगवानको बीजभूत, भगवानलाई बीजभूत भनेको छ। जगतको बीज हुनुहुन्छ, जगत ब्रह्माण्ड भगवानबाट प्रकट हुन्छ, त्यसैले बीज हुनुभयो भगवान। आचार्य के को बीज त? यहाँ भगवान भनेकै आचार्य हुनुभयो स्वापदेशमा। बीज कस्तो बीज भन्दा हो, आचार्य पनि बीज नै हुनुहुन्छ। के को बीज? मोक्षको बीज। भाष्यकार भगवानको मोक्षको बीज हुनुहुन्छ आचार्य। मोक्ष आचार्यबाट प्रकट हुन्छ, आचार्यबाट जन्मिन्छ मोक्ष, मुक्ति। आचार्यको सम्बन्ध बिना मोक्षको कल्पना पनि हुन सक्दैन। आफ्नो शक्तिले, आफ्नो ध्यानले, अरू कुनै उपायद्वारा, अरू कुनै मार्गद्वारा मोक्षको कल्पना पनि गर्न सकिँदैन। यो केवल यो श्री वैष्णव मार्गमा मात्रै होइन, सबै सम्प्रदायमा यही एउटै नियम लागू हुन्छ, मोक्ष गुरुबाट प्राप्त हुन्छ, बस आचार्यबाट प्राप्त हुन्छ मोक्ष। मोक्ष आचार्यसँग छ, त्यसैले बीज हुनुहुन्छ आचार्य, मोक्षका बीज हुनुहुन्छ। हरि हरि उच्चारण गर्दै मुनिहरू योगीहरू बिस्तारै उठ्नुहुन्छ। त्यस्ता भगवानका, त्यस्ता आचार्यका शिष्यहरू बिस्तारै बिस्तारै आचार्यको नाम लिएर आचार्यको सन्निधिसम्म जानुहुँदैछ, आचार्यको सन्निधानसम्म जानुहुँदैछ, कृतार्थ हुनको लागि, स्नान गर्नको लागि भनेको उपदेश श्रवण गर्नको लागि। त्यसैले हे ज्ञानी, हजुर एक्लै यसरी भित्र भगवानको त्यो गुणमा नडुब्नु, आचार्यको त्यो गुणमा नडुब्नु, बाहिर आएर हामीलाई पनि डुबाउनु, हामीलाई पनि कृतार्थ गर्नु। किनभने भगवत सन्निधिमा अथवा आचार्यको सन्निधिमा हजुर सिवा हामी जान सक्दैनौँ, सिधै हजुरको सिफारिस चाहिन्छ हामीलाई। त्यसैले हाम्रो अगुवा बनेर हामीलाई कृतार्थ गर्नु भनेर यसरी भित्रै गोपीले, बाहिरकी गोपीहरूले भित्रकी ती शयन गरेकी गोपी भनेकी महान ज्ञानीलाई यसरी उठाउनु भयो गोदामाजीले। गोदामाजीले भागवतको पुरस्कार गराउनुहुन्छ, यसरी ज्ञानीहरूलाई उठाउनुहुन्छ, जगाउनुहुन्छ। भगवानको सन्निधिमा जाने एउटा जुन पद्धति हुन्छ, त्यो पद्धतिलाई, वास्तविक जुन पद्धतिलाई यसरी उजागर गर्नुभएको छ गोदामाजीले। भगवानलाई अनादिकालदेखि जगाए ऋषिमुनिहरूले, श्रुति स्मृतिहरूले भगवानलाई उठाए, भगवानलाई जगाए, परन्तु भागवतलाई कसैले पनि जगाएन। केवल गोदामाजीले जगाउनुभयो भागवतलाई। भागवतको मङ्गलाशासन गर्नुभयो केवल गोदामाजीले। उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत भनेर हुन त शास्त्रले पनि बताएको छ, जगाएको छ यदा कदा जीवात्मालाई, हे जीव हो, उठ, उत्तिष्ठ, जाग्रत जाग, प्राप्य वरान, वरान भनेको आचार्यान, श्रेष्ठ आचार्यान प्राप्य, श्रेष्ठ आचार्यहरूलाई प्राप्त गर, आचार्यको सन्निधिसम्म जाओ, गएर के गर, निबोधत, जान, बुझ। के बुझ? बुझ्नुपर्ने वस्तु, जान्नुपर्ने वस्तु जुन भगवत तत्त्व हो, त्यो भगवत तत्त्वलाई जान भनेर शास्त्रले यदा कदा जगाएको छ। परन्तु परिपूर्ण रूपले यसरी जोड गरेर, अति नै जोड गरेर केवल गोदामाजीले जगाउनु भयो। भगवान र भागवतलाई साथ साथमा जगाउनु भयो। त्यो नै गोदामाजीको महत्ता हो र उहाँको यो ग्रन्थको महत्ता हो, विशिष्टता हो। न त गोदामाजी जस्तो कोही बन्नुभयो, न त गोदामाजीको ग्रन्थ जस्तो कुनै ग्रन्थ बन्यो। आलवारहरूको सारा सम्पत्ति गोदामाजीले आएछ, सारा सम्पत्ति दाइजोको रूपमा, त्यो भक्तिरूपी सम्पत्ति, भगवत प्रेम रूपी सम्पत्ति गोदामाजीले आयो। किनभने पुत्री हुनुहुन्छ नि, दाइजो छोरीलाई दिइन्छ। आलवार सबै छोराहरू सबै पुरुष बने, ऋषिमुनिहरू सबै पुरुष बने, त्यो सम्पत्ति कसलाई दिने? कसैले पाएनन् त्यो सम्पत्ति। गोदामाजीको अवतार भयो स्त्रीको रूपमा, लक्ष्मीजी नै आउनुभयो, स्त्री हुनुहुन्छ, छोरी दाइजो छोरीलाई दिइन्छ। सारा भक्तिको दाइजो, त्यो प्रेमको दाइजो सम्पत्ति सबै गोदामाजीलाई मिल्यो सबै। त्यसैले त्यो भक्तिको सम्पत्तिको खानी गोदामाजी। गोदामाजीको हामीले आश्रय लियौँ भने बस हामीले अरू केही गर्नै पर्दैन। आचार्य नै त हुनुहुन्छ गोदामाजी पनि, गोदामाजीको आश्रय। हामीले यसरी आजको यो छैटौँ गाथाको पनि यथाधि यथामति हामीले आस्वादन गऱ्यौँ। अन्यापदेश र स्वापदेश। अन्यापदेश पनि अत्यन्तै मधुरो, अति नै मिठो छ। स्वापदेश रहस्यले भरिएको छ र स्वापदेशमा आचार्य नै हुनुहुन्छ, आचार्य नै हुनुहुन्छ स्वापदेशमा। आचार्यको अनुभव, आचार्यको सन्निधान, आचार्यको कैङ्कर्य, त्यो नै के हो? सर्वोत्कृष्ट पद्धति हो परम सत्यको प्राप्तिको लागि, भगवत प्राप्तिको लागि, मोक्ष प्राप्तिको लागि भन्दै हामी आजको प्रसङ्गबाट पनि बिदा हौँ। भोलि पुनः हामी यही समयमा उपस्थित हुनेछौँ। हजुरहरू आज जस्तै योभन्दा पनि अधिक मात्रामा उपस्थित भएर यो गोदामाजीको कैङ्कर्य गर्नुहोला, सेवा गर्नुहोला। गोदामाजीले आह्वान गर्नुभयो सबैलाई, संसारभरिकाले आह्वान गर्नुभएको छ। हामीले पनि यसरी नै बोलाएर जसले सुन्नुभएको छैन उहाँहरूलाई सुनाएर एकजना मात्रै बोलायौँ भने गोदामाजीको कति ठुलो कैङ्कर्य होला। गोदामाजीको त्यो आह्वानमा सहयोग भयो, कति ठुलो कैङ्कर्य हुन्छ गोदामाजीको कैङ्कर्य। गोदारङ्गमन्नार भगवानको कैङ्कर्य, लक्ष्मीनारायण भगवानको सिधा कैङ्कर्य हो यो। भागवतको पनि कैङ्कर्य हो यो, सबै भागवत आचार्यकै कैङ्कर्य हो यो। त्यसैले हामी सबै यो कैङ्कर्यमा हामी सहभागी बनौँ भन्दै बिदा हौँ। भोलि यसै समयमा पुनर्मिलनको इच्छा गर्दै हस्त बो लक्ष्मी नारायण भगवानको, श्री गोदारङ्गमन्नार भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, धनुर्मास महोत्सवको, जगतजननी गोदा आमाको, समस्त भक्त भागवत वृन्दको, आजको छैठौँ गाथाको जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।